अर्थसरोकार.com प्रस्तुत गर्दछ आर्थिक ग्रहफल।
एकदमै सफा सुग्घर जहाँ छ त्यहाँ लक्ष्मीको वास हुन्छ। यो कलियुगमा सबैभन्दा छिटो प्रसन्न हुने देवता चाहिँ हनुमान हुन्। शनिको दशा चलेको छ भने त्यस्तो व्यक्तिले अनिवार्य हनुमान चालिसा पाठ गर्नुपर्ने हुन्छ। पैसा कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो हो। घर बनाउँदा बाथरुम चाहिँ तपाईँको मिलेको हुनु पर्यो, किचन चाहिँ तपाईँको मिलेको हुनु पर्यो।
पैसा त कमाउँछु तर टिक्दै टिक्दैन, किन होला? स्वागत छ गुरुजी।
हस्, धन्यवाद।
एकजना दर्शकले लेख्नु भएको छ, म यो ज्योतिषलाई चाहिँ अन्धविश्वास भन्छु, मलाई होइन भनेर चाहिँ हजुरले कसरी कन्भिन्स गराउन सक्नुहुन्छ भनेर प्रश्न गर्नुभएको।
ज्योतिषलाई अन्धविश्वास भन्छु भन्नुभएको छ।
हजुर, ज्योतिषीलाई चाहिँ उहाँले अन्धविश्वास मान्नुहुन्छ अरे, तर हजुरले चाहिँ उहाँलाई कन्भिन्स गर्नु पर्यो यो ज्योतिषी चाहिँ अन्धविश्वास होइन भनेर, कसरी गर्नुहुन्छ भन्नुभएको छ।
ए अब मेन कुरो भनेको उहाँले अन्धविश्वास मान्छु भनेर भन्नुभएको छ होइन त?
हजुर,
उहाँले अब ज्योतिष अन्धविश्वास हो कि यो यसमा विश्वास गर्ने भन्ने किसिमको कन्फ्युज हुनुहुन्छ भने चाहिँ उहाँलाई मैले उत्तर दिन सक्छु। अब उहाँले यो ज्योतिषी तपाईँको अथवा ज्योतिष शास्त्र चाहिँ ठगी खाने भाँडो अथवा यो चाहिँ केही पनि होइन भनेर पूर्ण धारणा बनाइसक्नु भएको भने मैले धारणा चेन्ज गर्न नसकौँला। किन भन्दाखेरि कतिपय विद्वानहरूले भन्नुभएको छ, एउटा जसले एउटा अडिग लिएर अथवा एउटा धारणा बनाएर जस्तो सुकै तर्क गरे पनि त्यसलाई काट्न सकिँदैन भनिसकेपछि त्यसलाई हाम्रो धर्मशास्त्रले चाहिँ एउटा संज्ञा दिएको छ, त्यसलाई चाहिँ मूर्खको संज्ञा दिएको छ। जस्तो कि केही कुराहरू भनिसकेपछि पनि ऊ अटस मटस हुनेवाला छैन, आफ्नो धारणा राखेको छ भने ऊ अडिग छ हैन। भनिसकेपछि अब यो ज्योतिषशास्त्र भनेको चाहिँ अन्धविश्वास हो भनेर उहाँले धारणा बनाइसक्नु भएको भने मैले उहाँलाई चेन्ज गर्न सक्दिनँ यसमा हैन। अब हो यो ज्योतिषशास्त्र चाहिँ विश्वास मान्ने कि नमान्ने भन्ने कुराको कन्फ्युज हुनुहुन्छ भने म सरल उहाँलाई चाहिँ उपाय दिन्छु अथवा सरल एउटा इक्जाम्पल दिन्छु ताकि उहाँले ज्योतिषशास्त्र के हो भन्ने कुरा आफैले भन्नु नसक्नुहुन्छ कमेन्ट गरेर हैन। जस्तो कि ज्योतिषशास्त्र चाहिँ यो प्रत्यक्ष शास्त्र हो, मैले पहिले भनिसकेको छु। अब यसमा हेर्नुहोस् प्लानेटहरूको पोजिसन, जस्तो हाम्रो पिण्डहरू र यो पृथ्वी पनि पिण्ड हो होइन, प्लानेटहरू पनि जति पनि छन् ती चाहिँ पञ्चतत्त्वसँग मिलेका छन्। जस्तो अग्नि तत्त्व पनि प्लानेटहरू छ, वायु तत्त्व प्लानेट छ, जल तत्त्व प्लानेट छ होइन। सम्पूर्ण यो पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु, आकाश, यी चाहिँ तत्त्वमा चाहिँ प्लानेटहरूको आफ्नो आफ्नो स्वरूप छ अथवा आफ्नो आफ्नो प्रतिनिधित्व यिनीहरूले गर्छन्। त्यही कुराहरू तपाईँको शरीरमा छ। अब उहाँ व्यक्तिले आफ्नो शरीर, मैले गरेको अहिलेको कर्म मेरो शरीरै होइन भन्नुहुन्छ भने त मैले भन्नु केही पनि छैन, नभए त प्लानेट या कि तपाईँलाई प्लानेटले इफेक्ट पारेको त तपाईँको शरीर नै छ। जस्तो कि तपाईँको वायुकारक ग्रह तपाईँको शनि के अरे कुण्डलीमा चाहिँ अग्नि तत्त्व भएको तपाईँको ग्रह कमजोर छ भने तपाईँलाई चाहिँ पाचन प्रक्रिया सम्बन्धी समस्या आइरहेको हुन्छ, हामीले हेर्छौँ। वायु सम्बन्धी कमजोर भएको व्यक्तिहरूलाई चाहिँ बातको रोगहरू देखिन सक्ने होइन। त्यस्तै गरेर तपाईँको अग्नि तत्त्व भयो, वायु तत्त्व भयो, जल तत्त्व भयो। जस्तो जल तत्त्व चन्द्रमा कमजोर भएको व्यक्तिहरूको चाहिँ शरीरमा चाहिँ पानीको मात्राहरू एकदमै कम हुने, ब्लडको मात्राहरू एकदमै कम हुने, त्यो सिम्टमहरू देखिसकेको छ। भनेपछि ज्योतिषशास्त्र भनेको प्रत्यक्ष शास्त्र हो होइन। नभए चाहिँ तपाईँको हजारौँ वर्ष पछि पनि यो दिन यो गते यति बजे चाहिँ ग्रहण लाग्छ भनेर हामी पहिले भनिदिन्छौँ, पूर्णिमा पर्छ भनेर हामी पहिले भनिदिन्छौँ होइन। ताकि तपाईँको हामीले औँसी भनेको दिनमा चाहिँ पूर्णिमा हुनुपर्ने, पूर्णिमा भनेको दिन औँसी भयो भने पो तपाईँको ज्योतिषशास्त्र गलत भन्न मिल्छ त होइन। र तपाईँको आफ्नो शरीरमै तपाईँको पञ्चतत्त्व बोकेर हिँड्नुभएको छ, तपाईँले हरेक क्रियाकलापहरू गर्नुभएको छ। अब ज्योतिषशास्त्र मान्नु भएन भने त यो प्लानेटले नै तपाईँको बडीलाई शरीरलाई चाहिँ इफेक्ट पारेर चलाइरहेको छ भनेपछि त आफ्नो शरीरलाई नमान्नुहोस्, तपाईँले गरिरहेको कामहरू पनि मान्नु भएन भने त त्यसलाई त मैले भन्नु केही पनि छैन। त्यस कारणले ज्योतिष भनेको प्रत्यक्ष छ हो। ज्योतिषले सबै कुराहरू चाहिँ अब पछिल्लो समयमा ज्योतिषको ज्ञान भएका व्यक्तिहरूको कमीले गर्दाखेरि ज्योतिषशास्त्र अलिकति बदनामी भएको, यो भनेको प्रत्यक्ष शास्त्र हो, यसमा कन्फ्युज नहुनुहोस्।
जागिर खाने रहर त सबैलाई हुन्छ, इन्डिपेन्डेन्ट हौँ भन्ने पनि सबैलाई हुन्छ, तर पनि जति नै मेहनत गर्दा पनि सफल हुन नसक्ने पनि धेरैजना हुनुहुन्छ। त्यस्तै एकजना दर्शकले प्रश्न राख्नु भएको छ, मलाई जसरी पनि सरकारी जागिर खानु छ, जे गर्दा पनि नाम निस्किँदैन, के गर्ने भनेर प्रश्न राख्नु भएको छ।
सरकारी जसै जागिर खानुपर्नेछ भनेर भन्नुभएको छ होइन।
हजुर,
अब मेन कुरो भनेको सरकारी जागिर सूर्य केन्द्र राजसेवी जुन जागिरको सेक्टर हुन्छ, अथवा सरकारी सेक्टर नै हुन्छ। त्यो चाहिँ प्लानेट अथवा ग्रह अनुसार हेर्ने हो भने केन्द्रस्थ तपाईँको सूर्य छ, केन्द्रस्थ तपाईँको मङ्गलहरू छ हैन, त्यस्तो कन्डिसनमा चाहिँ बृहस्पतिहरू छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ सजिलै मान्छेले जागिर खाने, एकैचोटिमा नामहरू निकाल्ने अथवा त्यस्तो करारमा जाने अनि थाहै हुने त्यस्तो अपर्च्युनिटी भनेको कुनै न कुनै माध्यमबाट चाहिँ सरकारको दाना पानी खाने, यानि कि तपाईँको सरकारी सेक्टरतिर उसको रुचि बढ्ने जाने हुन्छ। अब कतिपय व्यक्तिहरूको चाहिँ कुण्डलीमा त्यो योग नै बनेको हुँदैन कि ताकि उसले जागिर गर्ने होइन, व्यापार व्यवसाय गर्दा एकदमै उत्तम छ। अथवा ऊ चाहिँ कस्तो व्यक्ति हो त भनेर भन्नुहुन्छ भने जस्तो उसले चाहिँ मध्यस्थकर्ता, बिचको कामहरू गरेर खाने हैन, त्यस्तो योग बनिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब लगनशीलता त राम्रो हो हैन, लगनशीलताले अवश्यमेव त्यो कुराहरू प्राप्त हुन्छ। किन भन्दाखेरि तृतीय भाव पराक्रम काम गर्दै गर्दाखेरि भाग्य अटोमेटिक एक्टिभ हुन्छ भनेर कुण्डलीमा पनि देखिन्छ हैन। त्यसले गर्दाखेरि गर्नु राम्रो हो। तर कतिपय योगहरू हुन्छ सरकारी जागिर नै खुलाउने होला, त्यस्ता व्यक्तिहरूले सहज खान्छन्। अथवा कतिपय अवस्थामा चाहिँ पितृदोष, ग्रहण योग अथवा कुण्डलीमा चाहिँ अलिकति ग्रहको पोजिसन र अंश, राशि, नक्षत्रहरू नमिल्दै गर्दाखेरि पनि मान्छेलाई धेरै चुनौतीहरू देखा पर्न सक्छन्।
हजुर, हामीले यस विषयमा अघिल्लो पटकको संवादका क्रममा पनि धेरै नै चर्चा गरिसकेका छौँ, तर पनि दर्शकले यस विषयमा फेरि पनि हजुरबाट सुन्न चाहनु भएको छ। अहिलेको सरकारको गठबन्धन भत्किने सम्भावना चाहिँ कतिको छ भनेर फेरि प्रश्न राख्नु भएको छ।
अहिले यतिखेरको समय मैले भनिसकेँ, खगोलीय विज्ञान अनुसार चाहिँ अहिले यतिखेरको ऊर्जा, यतिखेरको समय, यतिखेरको जति पनि कुराहरू छन् यी सबै कुराहरू चाहिँ एकदमै कष्टकर छन्, एकदमै तपाईँको नकारात्मक छन्। भनेको कतिखेर यतिखेर छल कपट अथवा धोकाधडी सबै कुराहरू हुने बेला यतिखेरको समय छ हैन। कुनै पनि बेलामा चाहिँ यो यसमा चाहिँ फेरबदलहरू हुन सक्ने अथवा विवादहरू हुन सक्ने देखिएको छ। अब सम्भवतः यो केही कुराहरू परिवर्तन चाहिँ पक्कै पनि हुने जस्तो देखिएको छ। माघसम्म चाहिँ म कुर्न अनुरोध गर्न चाहन्छु।
हजुर, अर्को एकजना दर्शकले प्रश्न राख्नु भएको छ, अरूको भविष्य हेर्ने ज्योतिषहरूमध्ये केही आफै चाहिँ किन गरिब छन्? अरूको भविष्य हेर्दा आफ्नो पनि हेर्न सक्नुपर्ने हो, केही निश्चित चिज बाहेक आफ्नो भाग्य पनि बदल्न सकिन्छ भन्छन्, तर आफ्नो भविष्य चाहिँ किन हेर्न नसकेको होला भनेर प्रश्न गर्नुभएको छ।
आफ्नो भविष्य हेर्न नसक्ने भन्ने हुँदैन। जस्तो कि र ज्योतिषशास्त्र अथवा गरिब कस्तोलाई लिख्ने हैन, गरिब कुन रूपमा तपाईँले त्यसलाई चाहिँ बुझ्नुहुन्छ अथवा व्याख्या गर्नुहुन्छ गरिबलाई कसरी। जस्तो अहिले आम सर्वसाधारण अथवा मान्छेलाई हेर्दाखेरि चाहिँ पैसा छैन गरिब भन्ने जस्तो हुन्छ। र ज्योतिषीहरूमा पनि ती ज्योतिषीहरूमा पनि त्यो किसिमको लेभलको ज्ञान, त्यो किसिमको तपाईँको एउटा किसिमको निष्ठा अथवा त्यो अनुसारको सूक्ष्म अध्ययन गर्न सक्ने शक्ति सामर्थ्य अझै पनि उहाँहरूमा छैन होला। केही ज्योतिषीहरू त्यस्ता पनि हुनुहुन्छ मार्केटमा हैन, नभएको होइन। अनेक किसिमको कुराहरू गरेर गरी खाने भाँडो बनाउने अथवा जे कुराहरू पनि हुन्छ भनिदिने हैन, मान्छेको गरिरहेको छन्, ठुलो लगानीहरू गरेको छन् भने जे पनि हुन्छ भनिदिने र सूक्ष्मदर्शीहरू अलिक कम नै देखिन्छन्। त्यसकारणले यिनी यस्ता प्रश्नहरू उठेका होलान्। र अर्को कुरा रह्यो अब जस्तो आफ्नो भविष्य किन नदेखेका होलान् भन्ने जस्तो कुरामा अब आफ्नो चाहिँ हेर्न नमिल्ने होइन, सही टाइम र ब्याड टाइम चाहिँ हेर्न मिल्छ। जस्तो प्रकारले डक्टर पनि एउटा आफै घरमा डक्टर हुन्छ, आफ्नो परिवार बिरामी हुँदा, आफै बिरामी हुँदा आफ्नो आफैले त अपरेसन त गर्न सक्दैन नि त उसले, ऊ अपरेसनको डक्टर हो हैन।
हजुर।
अब उसको अपरेसनको डक्टर हो, उसकै गर्नु पर्यो भने ऊ पनि के गर्छ, अर्को ठाउँमा जान्छ हैन। भनिसकेको हेर्न मिल्छ, नमिल्ने होइन हैन। तर यति कुरा हो कि म गरिब छु, मैले आफ्नो भविष्य हेरेर म धनी हुन्छु भन्ने जस्तो हुँदैन। प्रारब्ध कर्महरू केही फिक्स भएका कर्महरू पनि छन्, ती कर्महरू तपाईँले भोग्नै पर्छ, त्यसलाई कम गरेर हुन्छ अथवा के गरेर हुन्छ हैन। र यदि तपाईँको योग्य ज्योतिषी छ, सही खगोलको अध्ययन गर्न सक्छ भने त त्यस्तो ज्योतिषीहरू भनेको कहिल्यै पनि गरिब हुँदैनन्। जसले ग्रह नक्षत्र तारा खगोलको अध्ययन गरेको हुन्छ, तिथिमितिको अध्ययन गरेको हुन्छ, त्यस्तो ज्योतिष पनि तपाईँको गरिब हुन्छ र उसको अगाडि त कोही टिक्नै सक्दैन नि। सबै कुराहरू तपाईँको भर्खरैका कुराहरू सबै कुराहरू उसले खोतालेर हेरेर भनिदिन सुरु गरिहाल्छ। तपाईँको त यो किसिमको रहेछ, कुण्डलीमा योग बनेको रहेछ, तपाईँको आचरण यस्तो छ, तपाईँ यो किसिमको मान्छे हो, तपाईँले यस्तो यस्तो मान्छेसँगको सङ्गत छ भनेर जब एउटा अध्ययन गरेको ज्योतिषीले भेट्छ, त्यसको अगाडि त कोही पनि टिक्न सक्नेवाला छैन। श्रीमान श्रीमती त स्वयं तपाईँको चिना हेर्न बसेर हेर्न सक्दैनन् यदि सही ज्योतिषी छ भने।
उनीहरूको त सबै पोलहरू खुल्न सक्छ अहिलेको कन्डिसनमा। त्यसकारणले केही त्यस्ता ज्योतिषीहरू पनि छन् जो नक्षत्र सूची भन्छु मैले, त्यस्ता व्यक्तिहरूलाई पञ्चाङ्ग थाहा छैन, तिथि बार नक्षत्र योग करणको सही तरिकाले अध्ययन गरेर त्यसको व्याख्या गर्न सक्दैनन्, त्यस्तालाई ज्योतिषशास्त्रमा नक्षत्र सूची भनिएको छ, मूर्खको संज्ञा दिएको छ। त्यस्ता पनि छन् केही हैन। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिहरूले गर्दाखेरि चाहिँ यो ज्योतिषशास्त्र चाहिँ बदनामी भएको छ अथवा हरेक सेक्टरमा छ, मेडिकल सेक्टरमा नभएको होइन, हरेक सेक्टरमा छ, शिक्षा क्षेत्रमा छ, मेडिकल सेक्टरमा छ, ज्योतिष क्षेत्रमा छ हैन, सबै क्षेत्रमा छ। तर पनि यो कुराहरू थाहा हुन सक्छ ज्योतिषीहरूलाई कि सही टाइम र ब्याड टाइम चाहिँ छुट्याउन सकिन्छ।
हजुर, हामीले अघिल्लो पटकको संवादका क्रममा सपनाका विषयमा धेरै नै चर्चा गरेका थियौँ। हजुरले भन्नुभएको थियो कि काश्यप गोत्र भएकोलाई चाहिँ सपना नभन्नु भनेर। धेरैजनाले यस विषयमा चाहिँ प्रश्न गर्नुभयो,
मैले पनि हेरेको थिएँ हैन, यो जिज्ञासा मेटाउनु नै पर्ने हुन्छ।
किन होला भन्नुभएको छ।
हो, यो काश्यप गोत्र भएकैलाई किन नभन्ने त, म पनि काश्यप गोत्र हो, म निष्ठामा नबसेर हो भनेर भन्ने किसिमका केही कमेन्टहरू मैले हेरेँ होइन, मलाई पनि एकदमै जिज्ञासा लाग्यो होइन।
हजुर हजुर।
र यो कस्तो छ भन्दाखेरि यो जति पनि हाम्रो गोत्रहरू छ सबै ऋषिबाट लिएको छ, भारद्वाज ऋषि, कौशिक ऋषि होइन, त्यसपछि गएर तपाईँको काश्यप ऋषि। यी ऋषिहरू चाहिँ कतिपय ऋषिहरू कस्तो पनि थिए भने सम्पूर्ण कुराहरू चाहिँ तपाईँको आफैले हरण गरिदिने, लेखिदिने भनेको केही राम्रो भने पनि लेखिदिने, नराम्रो भने पनि लेखिदिने भएको हुनाले कुनै राम्रो सपना देख्नु भएको रहेछ र काश्यप गोत्र भएका व्यक्तिहरूलाई भन्नुभयो भने जस्तो निष्ठामा बस्नुपर्ने भन्ने हुँदैन, गोत्र मात्रै भयो भने त्यस्तो मान्छेलाई भन्दाखेरि चाहिँ फल नमिले। किन भन्दाखेरि ती ऋषि भनेको के थियो भने राम्रो नराम्रो सबै कुराहरू आफैले लेखिदिने, सुने भने उनले लेखिदिने भएको हुनाले ती ऋषिलाई चाहिँ नभन्नु अथवा ती ऋषिका सन्तानहरूलाई चाहिँ सकेसम्म स्वप्नको फल नभन्नु भन्ने प्रसङ्ग हो।
त्यस्तै यसपालि पनि धेरैजनाले सपनाको फलका विषयमा चाहिँ प्रश्न राख्नु भएको छ। एकजना दर्शकले लेख्नु भएको छ, राति आफै मरेको सपना देखे चाहिँ के हुन्छ भन्नुभएको छ।
उहाँले आफै मरेको सपना देख्नुभएको छ रातिको समयमा भने यसले के सङ्केत गर्छ अथवा यो सपनाको फल के हो त भनेर भन्नुहुन्छ भने तपाईँ अलि लामो समयदेखिको जुन किसिमको तपाईँको समस्या थियो त्यो समस्याको तपाईँ नजिक हुनुहुन्छ, अब समाधान तपाईँले पाउँदै हुनुहुन्छ भन्ने किसिमको फल यसले प्राप्त गर्छ।
हजुर, त्यस्तै सपनामा परीक्षा छुटेको देखे चाहिँ के हुन्छ भन्नुभएको छ।
परीक्षा छुटिरहेको छ सपनामा देख्नुभयो होइन।
हजुर
अधिकांश विद्यार्थीहरूले यो देख्न सक्छन्, किन भन्दाखेरि पढाइ अथवा तपाईँको इक्जाम छ भन्ने किसिमको मेन्टल्ली स्ट्रेसले गर्दाखेरि देख्न सक्छन् र विद्यार्थी बाहेक अरू कसैले चाहिँ परीक्षा दिनुभएको छ, कुनै त्यस्तो चिजहरू दिनुभएको छ, त्यो कुराहरू चाहिँ तपाईँले दिन गइराखेको देख्नुभयो भने चाहिँ त्यसले के दर्शाउँछ अथवा त्यसको पूर्व हामीले स्वप्न शास्त्र अनुसार चाहिँ के उ गर्न सक्छौँ भने कुनै पनि कुराहरू तपाईँले सुरुवात गर्न लागेका कुनै व्यवसाय हुन सक्छन्, कुनै काम हुन सक्छन्, त्यो भनेको इन्कम्प्लिट छ अथवा त्यसलाई चाहिँ अझै काम गर्नुपर्ने छ भन्ने कुराको सन्देश यसले दिन्छ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले लेख्नु भएको छ, यो आर्यघाटबाट फर्किएपछि चाहिँ सुनपानी छर्किनुको कारण के होला भन्नु।
सुनपानी छर्किनको लागि त पहिलो कुरा त यसलाई चाहिँ हामीले सरल भाषामा सर्वसाधारणले बुझ्ने तरिकाले शुद्धताको लागि भनेर हामीले बुझ्न सक्यौँ। दोस्रो कुरा भनेको एउटा पार्थिव शरीर जुन शरीरबाट प्राण गइसकेको हुन्छ त्यो पार्थिव शरीर कुनै रोग व्याधिले पनि पार्थिव भएको हुनसक्छ अथवा प्राण गएको हुनसक्छ। त्यसमा चाहिँ ब्याक्टेरियाहरू अलिकति चाँडै नै सक्रिय हुने र फैलिन सक्ने भएको हुनाले अब हामीले लगाएको कपडाहरूमा यदि तपाईँको तागाधारी भनेको जसको ब्राह्मणको अथवा तपाईँको जसले व्रतबन्ध गर्नुभएको छ त्यस्तो व्यक्तिले त अहिले सुनपानी छर्किने त अहिले पछिल्लो समय हो होइन, तर हाम्रो वैदिक विधिद्वारा हेर्ने हो भने त तद्दिनमा लगाइएको वस्त्र त्यसपछि गएर तपाईँले लगाइएको जनै पनि परिवर्तन गरेर मात्रै घरमा गृहमा प्रवेश गर्नुपर्छ, ताकि ती नेगेटिभ ऊर्जाहरू अथवा कुनै किसिमका किरणहरू त्यस्तो विकिरणहरू होइन भाइरसहरू आएको रहेछ भने पनि त्यो चाहिँ बाहिरै होस् भन्नका लागि गरिएको।
हजुर, यो श्राद्ध गर्नुको कारण चाहिँ के होला, यसलाई विस्तृतमा बुझाइदिनु न भन्नुभएको छ।
नाम नै श्राद्ध छ होइन, श्रद्धाद्वारा अर्पण गरिएको कृत्यकृत्य कर्मलाई चाहिँ श्राद्ध भनिन्छ। श्रद्धापूर्वक देवकार्यमा त तपाईँले माफ माग्न सक्नुहुन्छ भगवान्सँग है, भगवान् मलाई गुरुजीले भन्नुभयो मैले सम्पूर्ण कुराहरू गरेँ क्षमा गरिबक्सी होला होइन, केही कुराहरू कमी भयो भने भनेर भन्न सक्नुहुन्छ। तर श्राद्ध भनेको के हो भन्दा श्रद्धापूर्वक निष्ठापूर्वक गरिने कर्म, कृत्यकृत्य कर्मलाई श्राद्ध भनिन्छ हैन। र आफूभन्दा अग्रज, आफूभन्दा पुर्खाहरूलाई एउटा किसिमको सम्मान हो यो श्राद्ध भनेको, पुर्खाहरूको योगदानको कदर हो र सन्तान भएर जन्मिसकेपछि आफूले गर्ने कर्तव्यको रूपमा चाहिँ यसलाई लिन सकिन्छ र पितृहरूको कर्मको लागि चाहिँ श्रद्धापूर्वक र तपाईको निष्ठापूर्वक गरियो भने मात्रै पितृहरूको उद्धार हुन्छ। यसैलाई नै लिन सक्नुहुन्छ श्रद्धाद्वारा गरिने कृत्यकृत्य कर्म।
हजुर, अर्को एकजना दर्शकले प्रश्न राख्नु भएको छ, यो महालक्ष्मीलाई मनपर्ने र मन नपर्ने कुराहरू चाहिँ के के होला भनेर सोध्नु भएको छ।
महालक्ष्मीलाई मनपर्ने कुरा सबैभन्दा पहिलो कुरो त स्वच्छता, एकदमै सफा सुग्घर जहाँ छ त्यहाँ लक्ष्मीको वास हुन्छ। त्यस्तै गरेर तपाईको दोस्रो भनेको अखण्ड दीप, यदि घिउको तपाईले अखण्ड दीपहरू बाल्नुहुन्छ अथवा महालक्ष्मीको तपाईले आराधना पूजा गर्नुहुन्छ भने अखण्ड दीप उहाँलाई मनपर्छ अथवा दीप बालेको मनपर्छ, उज्यालो मनपर्छ है। लक्ष्मीजी चर हो, लक्ष्मीजी चाहिँ एकदमै चरिराख्ने, एक ठाउँमा स्थिर हुनुहुन्न। त्यसकारणले हामीले नि कामना गर्दा चाहिँ स्थिर लक्ष्मीको कामना गर्नुपर्ने हुन्छ। चर लक्ष्मी भनेको आज आइन् भोलि जाने लक्ष्मी होइन कि स्थिर लक्ष्मीको है। त्यस्तै गरेर तपाईको लक्ष्मीको श्री सूक्तहरू पाठ गर्ने हैन, लक्ष्मीको मन्त्रहरू उच्चारण गर्ने, कवचहरू पाठ गर्ने, त्यस्तै गरेर तपाईको स्वच्छता हैन, यी कुराहरू चाहिँ लक्ष्मीको प्रिय चिज हुन्। त्यस्तै गरेर फुलहरूमा कमलको फुल एकदमै प्रिय हो, कमलकट्टा भन्छ, कमलकट्टा एकदमै प्रिय हो। कौडा पनि हामीले राखेर पूजा गर्न सक्छौँ, रातो चिजमा बाँधेर अथवा राखेर यी चिजहरू घरमा हुनाले, मन्दिरमा हुनाले हैन, यी कुराहरू राख्नाले चाहिँ लक्ष्मीको कृपा पनि राख्छ।
मन नपर्ने चिजहरू चाहिँ?
मन नपर्ने चिजहरू भनेको अस्तव्यस्त, कुनै पनि कुराहरू तपाईको घरमा एकदमै अस्तव्यस्त छ, केही कुराहरू पनि चिटिक्क छैन, अस्तव्यस्त छ भने त्यो कुराहरू लक्ष्मीजीलाई बिल्कुल मन पर्दैन। यस्तो कुराहरूबाट अलिकति शुद्धता यो चिजमाहरू लिएर आउनुहोस्। अर्को कुरा भनेको झुट कुराहरू मन पर्दैन। त्यस्तै गरेर तपाईको अर्को कुरा भनेको झुट पनि मन पर्दैन, अस्तव्यस्तता पनि लक्ष्मीजीको लागि मन पर्दैन। घरमा गर्ने अथवा घरको महिला अथवा जुन गृहिणी हुन्छन्, जोडसँग कराउने अथवा खुट्टाहरू बजारेर हिँड्ने भन्छन् नि, जस्तो कि अलिकति उ गरेर, त्यस्तो पनि लक्ष्मीजीको लागि चाहिँ अलिकति दुष्ट अथवा रिसाउने बाटो हो भनेर भनिन्छ।
हजुर, अर्को एकजना दर्शकले लेख्नु भएको छ, मलाई चाहिँ हनुमान चालिसा पढ्न मन छ, सबैजनाले पढ्न मिल्छ कि कस्ता व्यक्तिले पढ्न मिल्ने हो भनेर चाहिँ प्रश्न राख्नु भएको छ।
यो कलियुगमा सबैभन्दा छिटो प्रसन्न हुने देवता चाहिँ हनुमान हुन् है। त्यही भएर हनुमानको आराधना गर्नु उत्तम मानिन्छ। हनुमानको आराधना गर्दा विशेष गरेर श्रीरामको चाहिँ गर्न नभुल्ने, पहिला रामको गरेर अनि त्यसपछि हनुमानको गर्न सक्नुहुन्छ। हनुमानको गर्दै हुनुहुन्छ भने रामलाई जसै सम्झिनु पर्ने हुन्छ है, पहिलो कुरो। दोस्रो कुरो भनेको जसले पराक्रम चाहन्छ, जसले तपाईको डर त्रास भय जो व्यक्तिमा छ अथवा जो पराक्रम चाहन्छ, जसले सबै कुराहरू आफ्नो बसमा राख्न सक्छ र तपाईको कुण्डलीमा साढे साती अथवा तपाईको दशाहरूमा तपाईको योगिनी त्रिभागी र विंशोत्तरीमा शनिको दशा चलेको छ भने त्यस्तो व्यक्तिले अनिवार्य हनुमान चालिसा पाठ गर्नुपर्ने हुन्छ, अनिवार्य। र अन्य व्यक्तिहरूले पनि पराक्रम चाहन्छन् अथवा तपाईको आफ्नो कुनै पनि दुःख कष्टबाट चाहिँ पूर्ण रूपमा छुट्न चाहन्छन् भने त्यस्ताले हनुमान चालिसा गर्नुपर्छ। ओभरअल हेर्नु पर्दाखेरि सबैजनाले हनुमान चालिसा गर्नु एकदमै राम्रो हो। किन भन्दा हनुमान चालिसा पाठ गर्दै गर्दा अथवा हनुमानको कृपा हुँदै गर्दा हामीमा एउटा किसिमको ऊर्जा, जोस, जाँगर, पराक्रम आफै अटोमेटिक भित्रबाट आउँछ।
हजुर, यो हनुमान चालिसा पाठ गर्ने केही विधि छ कि यतिकै नर्मली हामीले पाठ गर्ने हुन्छ?
नर्मल्ली अब तपाईले हनुमानको व्रत नै गर्ने हो भने हनुमान जयन्तीबाट गर्ने हैन, नभए पनि मङ्गलबारको दिन चाहिँ विधिवत तरिकाले गर्ने। हनुमानजीलाई सिन्दुर एकदमै प्रिय छ हैन, त्यस कारणले सिन्दुरहरू अर्पण गर्ने अथवा हनुमानको चाहिँ मङ्गलबारदेखि सुरु गर्दा हुन्छ।
हजुर, अर्को एकजना दर्शकले प्रश्न पठाउनु भएको छ, घर बनाउँदा ध्यान दिनुपर्ने वास्तुका सामान्य नियमहरू के के होला भनेर प्रश्न गर्नुभएको।
घर बनाउँदा घर भनेको सबैभन्दा धेरै टाइम स्पेन्ड गर्ने ठाउँ घर र अफिस है। घर भनेको तपाईको सुख शान्ति समृद्धि सम्पूर्ण कुराहरू हामीले घरबाट आश गर्छौँ अथवा घरबाट पाइयो भने चाहिँ सुखी हो त्यस्तो व्यक्ति हैन। भनेको सामान्य तरिकाले हेर्ने हो भने पनि जस्तो कि घरमा चाहिँ रेस्टरुम बाथरुम चाहिँ तपाईको मिलेको हुनु पर्यो, किचन चाहिँ तपाईको मिलेको हुनु पर्यो, त्यसपछि गएर तपाईको अग्नि पनि मिलाउनु पर्ने हुन्छ, बाथरुम पनि मिलाउनु पर्ने हुन्छ अनि जल पनि मिलाउनु पर्ने हुन्छ। यी कुराहरू त नर्मल्ली नै तपाईको हरेक घरहरूमा मिलाउनु पर्ने हुन्छ। सकेसम्म चाहिँ दक्षिणामुख अथवा दक्षिण फर्केर चाहिँ सकेसम्म नबनाउनु भन्छ हैन। त्यो चाहिँ अब तपाईको भूगोल हेरेर हैन, भूगोलको आधारमा चाहिँ हामीले गर्न सक्छौँ। र नर्मल्ली पनि तपाई वास्तु अनुसार चाहिँ घर बनाउँदै हुनुहुन्छ भने केही कुराहरू फलो गर्नुहोस्। जस्तो कि पूर्व र उत्तर ईशान कोणमा चाहिँ तपाईको जल हुन जरुरी हुन्छ। आग्नेय कोण, पूर्व र दक्षिणको कोणलाई आग्नेय कोण भन्छ। आग्नेय कोणमा चाहिँ तपाईको के भान्सा हुनुपर्ने हुन्छ। त्यस्तै गरेर दक्षिण र पश्चिमको कर्नर अथवा दक्षिण र पश्चिमतिर वायव्य कोणमा चाहिँ तपाईको रेस्ट रुम हुनुपर्छ। किनभने जति पनि कुराहरू बगेर उत्तरतिरबाट दक्षिणतर्फ नै जान्छ भनेको जति पनि थ्रो गर्ने कुराहरू हुन्छ, फाल्नुपर्ने कुराहरू हुन्छ, त्यो भनेको घरबाट पनि केही चिजहरू फाल्नुपर्ने कुराहरू चाहिँ दक्षिण पश्चिममै लिएर आएर राख्ने भनेर भन्छ कि। त्यस कारणले यी यति कुरा चाहिँ गर्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको जस्तो घरको इन्ट्रान्स, घरदेखि भित्र छिर्दै गर्दाखेरि पानीको ट्याङ्कीमा सकेसम्म टेकेर नजाने। पानीको ट्याङ्कीमा टेकेर घरभित्र पस्नु पनि वास्तु अनुसार चाहिँ राम्रो मानिँदैन। किन भन्दा पानीले गुरुत्वाकर्षण बल तान्छ, त्यसले गर्दाखेरि तपाईमा भएको ऊर्जाहरू पनि, शरीरको ऊर्जाहरू, पोजिटिभ ऊर्जाहरू सबै खिचिदिने भएको हुनाले पानीको ट्याङ्कीबाट टेकेर घरभित्र जानु हुँदैन। यी कुरा विचार गर्नुपर्ने हुन्छ वास्तुका सामान्य विधि अथवा सामान्य नियम।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। यो गुरुलाई अन्तिम प्रश्न, म पैसा त कमाउँछु तर टिक्दै टिक्दैन, किन होला भनेर प्रश्न गर्नुभएको छ।
पैसा कमाउनुहुन्छ टिक्दैन। अब यो सरल उपायमा भन्ने हो भने अब पैसा कमाउनुहुन्छ खर्च कम गर्नुहोस् पहिलो कुरो टिकाउनको लागि हैन। पैसा कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो भन्छन्। र दोस्रो कुरो हेर्ने हो भने कुण्डलीमा यदि 12औं भावमा मङ्गल र शनिको पोजिसन कमजोर छ, अष्टम भावमा तपाईँको मङ्गल र शनिको अवस्था कमजोर छ, राहुको अवस्था कमजोर छ भने त्यसले डाइरेक्टली सप्तम दृष्टि कोषमा हेर्छ। कोषमा हेरिसकेपछि जति नै कमाए पनि तपाईँको के हुन्छ, बराबर भनेको जति कमाउनु भयो त्यतिमै तपाईँको जीवनयापन हुने अथवा त्यतिमै चलिराख्ने जस्तो चाहिँ योग भन्छ। त्यसकारणले यो कुराहरू भन्नुपर्दा पनि सामान्य कुरामा खर्च कम गर्नुहोस्, पैसा टिक्छ।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। कार्यक्रमका लागि तपाईले पनि केही प्रश्न पठाउन चाहनुहुन्छ भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ। तपाईका प्रश्नलाई हामी आगामी श्रृङ्खलामा सम्बोधन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुप्रिया आचार्य पनि बिदा हुन्छु। नमस्ते।